हेलो सेवा नमस्ते जुलपा जोरले फ्याफुल्ला तासितेले गोर लागेछु छ्याजले। आदरणीय दर्शकबिनहरू, यहाँलाई स्वागत छ मेरो च्यानलमा। अहिले चाहिँ दर्शकबिनहरू, यो चाहिँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8मा रहेको छन्। यो चाहिँ मनोकामना एग्रोभेट, त्यहाँको साउदीसँग म केही जानकारी लिनेछु। त्यहाँ औषधिहरू के कस्तो छ, त्यहाँको बारेमा म बुझ्नेछु र त्यहाँ सेवा सुविधा के छ, त्यो मनोकामना एग्रोभेटको बारेमा जानकारी लिनेछु। दर्शकबिनहरू हेर्दै गर्नुहोला, पछि जोडिन्छु। यहाँको म साउदीभित्र गएर कुराकानी गरेछु। यो चाहिँ हात्तीगौडा स्थित रहेको छ यो मनोकामना एग्रोभेट।
त्यही गर्नु ल।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ डगहरूको सबै यहाँ चाहिँ यसरी बेलदेखि लिएर डग फुडहरू पनि सबै यहाँ पाइने रहेछ।
यस्तो डोज भने त्यही हो, माथिबाट हालिदिनु अनि त्यस पछाडि हेर्दै जाने, हेर्दै जाने।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँको चाहिँ मनोकामना एग्रोभेट साउदीसँग म प्रत्यक्ष कुरा गर्नेछु।
त्यो जहाँ छ त्योभन्दा माथि हालिदिनु। चिजहरू जता छन् होइन त्योभन्दा माथि गएर हालिदिनु।
साउदी नमस्ते, यहाँलाई स्वागत छ मेरो च्यानलमा।
नमस्कार, हस् धन्यवाद।
हजुरको शुभ नाम भनिदिनु।
मेरो बिनोद पोख्रेल।
बिनोद पोख्रेल।
हजुर।
तपाईँको स्थायी घर चाहिँ कता?
मेरो चाहिँ दोलखा।
दोलखा हो।
हजुर।
अनि यहाँ यो मनोकामना एग्रोभेट रहेछ तपाईँको पसलको नाम होइन?
हजुर हजुर।
अनि यहाँ चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
यो सुरु भएको त 20-22 वर्ष भयो भइसक्यो।
20 वर्ष भयो, 20-22 वर्ष भइसक्यो।
पहिला चाहिँ दाईले चलाउनुहुन्थ्यो, म नै आएर चलाएको चाहिँ 8-10 वर्ष भयो,
ए हजुर हजुर। ए 8-10 वर्ष भनेपछि त धेरै भइसक्यो, 8-10 वर्ष भने।
धेरै वर्ष भइसक्यो।
ए भनेपछि तपाईँको स्थायी बसोबास त दोलखातिर तपाईँको फ्यामिलीहरू चाहिँ?
हजुर हजुर। फ्यामिलीहरू चाहिँ यहीँ इमाडोलमा अहिले ललितपुर यहाँ हुनुहुन्छ।
ए इमाडोलमा। ए हजुर हजुर। ए भनेपछि तपाईँको यो चाहिँ यो पसल खोल्नुभन्दा अगाडि तपाईँको पढाइ चाहिँ कता, तपाईँ चाहिँ भेटनरी कता पढ्नुभयो तपाईँ?
मैले त यही भेटनरी पढेको, मैले यो टिटिआरआई लगनखेलको टिटिआरआई थियो पहिला, त्यसमा त्योको चाहिँ 8औं ब्याच हो म।
ए लगानी पढ्नुभयो। ए 8औं ब्याच हजुर।
8औं ब्याच 2060-61 सालको हो, 59-60
ए हजुर। ए 60-61 हजुर। ए हजुर हजुर। ए भनेपछि अब तपाईँले यहाँ आफैले गर्नुभयो, 8-10 वर्ष भइसकेको छ है।
भइसक्यो।
8-10 वर्ष भइसक्यो भनेपछि तपाईँलाई यहाँ यो मनोकामना एग्रोभेट यो चाहिँ बुढानीलकण्ठ नगरपालिका कति पऱ्यो यो?
यो वडा नम्बर 8 पर्छ,
8 पऱ्यो है, हात्तीगौडा। भनेपछि यो
उतापट्टि 7 पऱ्यो पारिपट्टि, यो 8 पऱ्यो, 7 भयो, यहाँ चाहिँ 8 भयो।
पारिपट्टि रोड पारी 7 यता 8 हो हजुर। ए भन्दाखेरि तपाईँ अब यहाँ चाहिँ मनोकामना एग्रोभेटले के के सेवा सुविधाले दिइरहेको छ? तपाईँ औषधि के अब फिल्डमा पनि सेवा सुविधा चाहिँ के छ?
यो औषधि उपचार सबै छ र म पनि टेक्निसियन भएको हुनाले त्यही भएर फिल्डमा पनि गर्छु।
ए टेक्निसियन। ए फिल्डमा पनि भनेपछि बाहिरबाट चाहिँ तपाईँलाई फोन आएको खण्डमा चाहिँ तपाईँ
फिल्डमा गएर गर्छु।
ए फिल्डमा जानु, ए जानु लाग्यो।
अब पनि जान लागेको छ, 3-4 ठाउँमा चाहेको छ,
ए भनेपछि यहाँ तपाईँले यो पसलदेखि लिएर बाहिर जनतालाई पनि सेवा पुऱ्याउनु भएको छ।
सबैतिर सेवा पुर्याउँदै आएको छ। हजुर।
ए हजुर। भनेपछि हजुरको नम्बर त भनिराख्नु।
मेरो नम्बर 9841834219, बिनोद पोख्रेल,
बिनोद पोख्रेल, फेरि एकपल्ट हुनु त।
9841834219।
ए हुन्छ, तपाईँको म नम्बर तल उमा राखिदिन्छु होइन।
हजुर।
तपाईँलाई यो नम्बरमा तपाईँले कल गरेर चाहिँ कतिपयले औषधि लिन सक्नुहुन्छ होइन, कतिपयले चाहिँ यहाँ डग फुड लिन सक्नुहुन्छ होइन।
हजुर।
डग फुड लिनुलाई अनि कुनै पनि औषधि लिने खण्डमा तपाईँले कल गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर।
र यता वरिपरि चाहिँ कुनै पनि बिरामी परेको खण्डमा तपाईँले कल गर्नु सक्छ त्यो नम्बरमा, तपाईँको नम्बर राख्दैछु म होइन।
बिरामी भयो भने हजुर
त्यहाँ त्यसपछि अनि तपाईँले चाहिँ यहाँबाट अरू सेवा सुविधा के के छ होइन, तपाईँले फोनबाट पनि तपाईँले चाहिँ तपाईँको भिडियो हेरेर चाहिँ अरू के अरे नजानेको मान्छे हुन्छ नि त, कतिले पसल थाहा छैन नि त, मेरो भिडियोबाट हेरेर कतिले चाहिँ तपाईँले कल गर्नु सक्छ।
हजुर।
तपाईँलाई त्यो चाहिँ लाग्ने नम्बर म त्यहाँ मलाई टिपाइदिनु भने म त्यसमा नम्बर हालिदिन्छु।
हस् हस्।
त्यो भयो। र अरू के के छ तपाईँको अरू सुन्ने यहाँ कृषि सम्बन्धी पनि छ कि?
मेरो चाहिँ एग्रो प्लस भेट हुनाले एग्रोको सामान के अरे यो बिउ बिजनहरू भयो, विषादी मलहरू सबै पाउँछ यहाँ।
हजुर हजुर। मल सबै ए सबै हजुर।
र अब उपचारको लागि गाईबस्तुको लागि भिटामिन औषधि सबै पाउँछ सबै।
ए सबै एआई पनि गर्नुहुन्छ कि क्या?
म एआई पनि गर्छु।
ए भनेपछि तपाईँलाई एआई गर्नु पऱ्यो खण्डमा तपाईँसँग कन्ट्याक्ट गरेँ।
एआई गर्नु पर्यो भने नि कन्ट्याक्ट गर्दा हुन्छ।
ए हजुर हजुर। एआई चाहिँ कसरी गर्नुभएको छ त एउटा एआई गरे बाबत?
अब आजभन्दा अगाडि त त्यही सबैतिर 500 नै थियो रे।
500 थियो।
अहिले चाहिँ अलिकति सिमेन्ट बढेको हुनाले 100-150 रुपियाँ चाहिँ हामीले प्लस गरेर अहिले लिएका छौँ।
सिमेन्ट बढ्यो हुनाले। ए हजुर हजुर। त्यसमा तपाईँको त्यति लिन्छ कि अझै अब बाइक पेट्रोल खर्च यताउति हुन्छ?
त्यो केही पनि लिन्न, मैले लिने त्यही हो।
हजुर, लिने तपाईँको त्यति चार्ज हो जहाँ?
जहाँ जहाँ पुगे पनि, जुन एरिया गए पनि त्यति नै हो लाग्ने खर्च।
ए हजुर। ल त्यो अब मैले अब तपाईँहरूले पनि अब एआई गर्नु परेको खण्डमा चाहिँ उहाँसँग कन्ट्याक्ट गर्छु, एआई पनि गर्नुहुँदो रहेछ।
हजुर।
र अब तपाईँलाई अरू तपाईँले चाहिँ यो कृषि सम्बन्धी भयो भन्नुभयो नि होइन, बिउ बिरुवाहरू पनि?
कृषि सम्बन्धी पनि सोद्धा भयो, परामर्शको लागि पनि।
हजुर। ए हजुर हजुर।
अब चाहिँ के पशु कृषिजन्यमा के परामर्श लिनु पर्यो भन्ने नि कन्ट्याक्ट गर्दा हुन्छ।
ए हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरलाई यो मनकामना एग्रोभेटको के जानकारी गराउनु भयो र पछि तपाईँले थाहा नपाएको दर्शकहरूले पनि तपाईँको नम्बरमा मैले राखिदिन्छु, तपाईँले कल गरेर तपाईँको नम्बरमा कल गरेर कुनै परामर्श लिन सक्नुहुन्छ होइन।
हजुर हजुर।
यति भन्दै तपाईँलाई धेरै जानकारी लागि यति जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद।
Thank you.
हस्, thank you.